तपाईँ सायद जागिर नपाएर कसरी जागिर खाने भनेर सोच्दै हुनुहुन्छ होला, तर चिन्ता नगर्नुहोस्। आजको यो एपिसोडमा तपाईँको लागि जागिरसँग सम्बन्धित थुप्रै सूचनाहरू लिएर आएको छु। नमस्कार, जब्स इन हेटौँडाको नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म हुँ चन्द्र घलान। जब्स इन हेटौँडामा हामी हेटौँडा आसपासका साथसाथै नेपालभरिका आउने विभिन्न जागिरसँग सम्बन्धित सूचनाहरूलाई राख्ने गर्छौँ र आज पनि तपाईँको लागि विभिन्न सूचना लिएर आएको छु। तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुक प्रोफाइल र पेजलाई फलो वा लाइक गर्न नभुल्नुहोला। आउनुहोस्, जागिरसँग सम्बन्धित सूचनाबाट आजको एपिसोड सुरु गरौँ। जागिरसँग सम्बन्धित यो सूचना रहेको छ अनमोल स्विट्सको लागि र यो सूचना चाहिँ हेटौँडाको लागि होइन, अनमोल स्विट्सको अर्को शाखा जितपुरमा सञ्चालन हुँदैछ र त्यहाँ कर्मचारी आवश्यकतासँग सम्बन्धित सूचनाहरू रहेको छ। त्यहाँ चाहिएको छ क्यासियर 2 जना। क्यासियरमा 2 जना मागेकोमा उमेर चाहिँ 24 वर्षभन्दा माथि हुनुपर्छ। शैक्षिक योग्यता +2 उत्तीर्ण, कम्प्युटर चलाउन जान्ने, नेपाली, भोजपुरी तथा हिन्दी स्पष्ट रूपमा बोल्न सक्ने हुनुपर्छ। त्यसै गरी सेल्सम्यान चाहिएको छ 4 जना। यसको लागि पनि उमेर चाहिँ 24 वर्षभन्दा माथि, शैक्षिक योग्यता एउटै हो, +2 क्लियर, अनि ग्राहकसँग राम्रो व्यवहार तथा बिक्रीमा रुचि भएको हुनुपर्छ। त्यसै गरी वेटर वेट्रेस आवश्यकता परेको छ 8 जना। यहाँ पनि उमेर 24 वर्षभन्दा माथि, +2 उत्तीर्ण गरेको हुनुपर्छ र सभ्य, मेहनती तथा ग्राहक सेवामा रुचि भएको हुनुपर्छ। त्यसै गरी रेस्टुरेन्ट म्यानेजर आवश्यकता परेको छ 1 जना र सम्बन्धित क्षेत्रमा कम्तीमा 5 वर्षको अनुभव भएको, टिम व्यवस्थापन, ग्राहक सेवा तथा रेस्टुरेन्ट सञ्चालनमा दक्ष हुनुपर्छ। तपाईँ यदि इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ अनमोल स्विट्स जितपुर शाखा। वाट्सएप नम्बर रहेको छ 9855070877। तपाईँले यहाँ वाट्सएप गर्न सक्नुहुन्छ। फोन चाहिँ उहाँले उठाउनुहुन्न भनेर सूचनामा जानकारी गराएको छ। त्यसैले तपाईँ यदि इच्छुक हुनुहुन्छ भने 9855070877मा वाट्सएप गर्नुहोला र जितपुर शाखाको लागि भनेर तपाईँले म्यासेज गर्न सक्नुहुनेछ। जागिरसँग सम्बन्धित यो सूचना रहेको छ श्री आदर्श जनप्रिय आधारभूत विद्यालय, बागमती गाउँपालिका 4, लालभित्ते, मकवानपुरको लागि र यहाँ आवश्यकता परेको छ प्रावि अस्थायी करार शिक्षक, सङ्ख्या 1 जना, उमेर चाहिँ 18 वर्ष पुरा भई 40 वर्ष ननागेको, शैक्षिक योग्यता चाहिँ कक्षा 12 वा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण भएको हुनुपर्छ। त्यसै गरी दरखास्त दस्तुर 1000 रुपियाँ लाग्नेछ। तलब सुविधा चाहिँ नेपाल सरकारले तोके बमोजिम हुनेछ। परीक्षाको किसिम लिखित, मौखिक, अन्तर्वार्ता वा प्रयोगात्मक पनि हुनेछ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2083 साउन 27 गते दिनको 4 बजेसम्म र सम्पर्क मिति चाहिँ 28 गते रहेको छ। आवश्यक कागजपत्रहरूमा चाहिँ शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि दुईवटा दिनु पर्यो। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि पनि 2 प्रति, स्थायी अध्यापन अनुमति पत्रको प्रतिलिपि हुनुपर्छ 2 प्रति, अनुभव भए बायोडाटा सहितको प्रतिलिपि पनि 2 प्रति चाहिन्छ र एउटा हस्तलिखित निवेदन पनि चाहिन्छ। तपाईँ थप जानकारीको लागि सम्पर्क गर्न सक्नुहुन्छ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष 9841860478 वा प्रको नम्बर 9866880049 यो नम्बर रहेको छ। श्री आदर्श जनप्रिय आधारभूत विद्यालय, बागमती गाउँपालिका 4, लालभित्ते, मकवानपुरमा। जागिरसँग सम्बन्धित यो सूचना रहेको छ रेडियो निकास 93.4 मेगाहर्ज हेटौँडामा कर्मचारी आवश्यकतासँग सम्बन्धित सूचना हो र यहाँ आवश्यकता परेको छ बजार प्रतिनिधि 1 जना। शैक्षिक योग्यता चाहिँ व्यवस्थापन संकायमा कक्षा 12 उत्तीर्ण, स्नातक अध्ययनरत तथा अनुभवीलाई प्राथमिकता दिइनेछ। त्यसै गरी ग्राह्यता चाहिँ स्थानीय तथा सवारी साधन चलाउन जान्ने, आफ्नै साधन भएकालाई विशेष ग्राह्यता दिइनेछ। तलब सुविधा चाहिँ संस्थाको नियमअनुसार रहेको छ। आवेदन दिँदा समावेश गर्नुपर्ने कागजातमा चाहिँ हस्तलिखित निवेदन 1 प्रति, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि 1 प्रति, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि पनि 1 प्रति, अनुभवको प्रमाणपत्रको प्रतिलिपि 1 प्रति र पासपोर्ट साइजको फोटो 1 प्रति आवश्यकता छ। तपाईँ थप जानकारीको लागि रेडियो निकास 93.4 मेगाहर्ज हेटौँडा 4 मकवानपुरमा सम्पर्क गर्न सक्नुहुन्छ। फोन नम्बर रहेको छ 057 526 399। जागिरसँग सम्बन्धित यो सूचना रहेको छ श्री बागमती आधारभूत विद्यालय, बागमती गाउँपालिका 5, बगेरी, मकवानपुरको लागि र यहाँ आवश्यकता परेको छ कार्यालय सहयोगी, सङ्ख्या 1 जना आवश्यकता परेको छ। उमेर चाहिँ 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ। शैक्षिक योग्यता कम्तीमा कक्षा 8 उत्तीर्ण वा सोभन्दा माथि हुनुपर्छ। दरखास्त दस्तुर चाहिँ 500 रुपियाँ रहेको छ। त्यसैगरी तलब सुविधा चाहिँ नेपाल सरकारले तोके बमोजिम हुनेछ। परीक्षाको किसिम मौखिक वा आवश्यक भएमा प्रयोगात्मक पनि हुनेछ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2083 साउन 26 गते 4 बजेसम्म, सम्पर्क मिति 27 गते रहेको छ। थप जानकारीको लागि तपाईँ फोन गर्न सक्नुहुन्छ श्री बागमती आधारभूत विद्यालय, बागमती 5, बगेरी, मकवानपुरमा। फोन नम्बर रहेको छ प्रको 9845618316, 9845618316। जागिरसँग सम्बन्धित यो सूचना रहेको छ इन्द्र सरोवर गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय कुलेखानी मकवानपुरमा कर्मचारी आवश्यकतासँग सम्बन्धित कम्प्युटर शिक्षक पदपूर्ति गर्ने सम्बन्धी सूचना रहेको छ। र यो सूचना प्रथम पटक प्रकाशित भएको हो 2083 साउन 8 गते र यसको 15 दिनपछिसम्म अर्थात् लगभग साउन 23 गतेसम्म तपाईँले यहाँ आवेदन दिन सक्नुहुन्छ। विज्ञापन नम्बर रहेको छ 083 084 01। पद रहेको छ स्वयंसेवक कम्प्युटर शिक्षक, सङ्ख्या 6 जना, परीक्षा दस्तुर चाहिँ रु 400 रुपियाँ पर्नेछ। र यहाँ लेखिएको कुरा म जानकारी गराउन चाहन्छु। प्रस्तुत विषयमा यस इन्द्र सरोवर गाउँपालिका माध्यमिक विद्यालयहरूमा तपसिल बमोजिमको गाउँपालिका अनुदान स्वयंसेवक कम्प्युटर शिक्षक सेवा करारमा पदपूर्ति गर्नुपर्ने भएकाले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले अर्थात् साउन 8 गते प्रकाशित भएको मितिले 15 दिनभित्रमा तपाईँ यहाँ आवेदन दिन सक्नुहुन्छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषयमा स्नातक वा सो सरह उत्तीर्ण गरेको वा कुनै विषयमा स्नातक तह वा सो सरह उत्तीर्ण गरेको र कम्प्युटर विषयमा प्रवीणता प्रमाणपत्र तह 10+2 अथवा डिप्लोमा कोर्स उत्तीर्ण गरेको अनुभवीलाई प्राथमिकता दिइनेछ। दरखास्त दिने स्थान वा विधि चाहिँ इन्द्र सरोवर गाउँपालिकाको कार्यालय कुलेखानी मकवानपुर वा अनलाइन मार्फत आवेदन दिन चाहनेहरूका लागि चाहिँ यो गुगल फर्मको लिङ्क पनि दिएको छ। तपाईँ वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ अथवा इन्द्र सरोवर गाउँपालिकाको अफिसियल फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। सम्पर्क मिति चाहिँ म्याद समाप्त भएको भोलिपल्ट दिइनेछ। अन्तर्वार्ता मिति सम्पर्क मितिका दिन तोकिनेछ। दरखास्त दिने अन्तिम मिति चाहिँ प्रथम पटक सूचना प्रकाशित मितिले 15 दिनभित्र वा बिदा पर्यो भने त्यसको भोलिपल्ट पनि तपाईँले दिन सक्नुहुन्छ। त्यसैगरी छनौटको किसिम चाहिँ लिखित कम्प्युटर सिप परीक्षण तथा अन्तर्वार्ता हुनेछ। सेवा सुविधा चाहिँ मासिक तलब रु 32,902 रुपियाँ रहेको, प्रचलित कानुनद्वारा अयोग्य नभएको हुनुपर्नेछ। उमेर 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ। आवेदन साथ संलग्न गर्नुपर्ने कागजातहरूमा चाहिँ आवेदक स्वयंले प्रमाणित गरेको देहाय बमोजिमको कागजातको प्रतिलिपिहरू भनेको छ। त्यो प्रतिलिपिको पछाडि तपाईँले साइन गरेर दिनुपर्छ। नागरिकता, न्यूनतम योग्यताको लब्धाङ्क प्रमाणपत्र, चारित्रिक प्रमाणपत्र, अनुभव खुल्ने कागजात, 2 प्रति पासपोर्ट आकारको फोटो। त्यस्तै गरी दरखास्त दस्तुर जम्मा गर्ने बैङ्क र खाता चाहिँ ग्लोबल आइएमई ब्याङ्क लिमिटेडमा इन्द्र सरोवर गाउँपालिकाको दिएको छ, त्यहाँ तपाईँले जम्मा गर्न सक्नुहुन्छ। राजस्व आवेदनको ढाँचा लगायत अन्य जानकारी इन्द्र सरोवर गाउँपालिकाको कार्यालय तथा गाउँपालिकाको वेबसाइट www.indrasarovarmun.gov.np बाट हेर्न सकिनेछ। तपाईँ थप जानकारी त्यहाँबाट लिन सक्नुहुनेछ। जागिरसँग सम्बन्धित यो सूचना रहेको छ सी आशा फाउन्डेसन आशा विशेष पाठशाला तथा पुनर्स्थापना केन्द्र हेटौँडा 7 मकवानपुरको लागि। र यहाँ लेखिएको कुरा म तपाईँलाई पढेर सुनाउन चाहन्छु। एससी आशा फाउन्डेसनद्वारा सञ्चालित आशा विशेष पाठशाला तथा पुनर्स्थापना केन्द्र हेटौँडा 7 मकवानपुरका लागि देहाय बमोजिमको पदमा कर्मचारी आवश्यक भएकाले योग्य तथा इच्छुक नेपाली महिला नागरिकहरूबाट, महिलाको लागि मात्रै हो, मिति 2083 साल श्रावण 27 गतेभित्र आइपुग्ने गरी हृदपूर्वक दरखास्त आह्वान गरिन्छ भनेर लेखेको छ। पद चाहिँ सहायक शिक्षक महिला, आवश्यक सङ्ख्या 1 जना, योग्यता चाहिँ +2 वा सो सरह उत्तीर्ण, अङ्ग्रेजी भाषामा राम्रो ज्ञान भएको, उमेर चाहिँ न्यूनतम 25 वर्ष र अधिकतम 40 वर्ष हुनुपर्नेछ। सम्पर्क ठेगाना सी आशा फाउन्डेसन आशा विशेष पाठशाला तथा पुनर्स्थापना केन्द्र हेटौँडा 7 मकवानपुर, यो नागसोतीमा रहेको छ। सम्पर्क नम्बर 9864776594 वा 9766389158मा तपाईँ थप जानकारी लिन सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, आज मैले तपाईँको लागि जागिरसँग सम्बन्धित थुप्रै सूचनाहरू राखेँ र मैले कार्यक्रममा सधैँ भन्दै आएको छु, जागिरसँग सम्बन्धित सूचना दिने काम मात्रै मेरो हो। त्यसको लागि आवेदन दिनको लागि तपाईँ आफै जानुपर्छ, मैले आफैले काम लगाइदिने त होइन। त्यसैले यो सूचनाहरू बारेमा थप जानकारी तपाईँले सूचना प्रदायक संस्थाकै वा वेबसाइटबाट थाहा पाउन सक्नुहुनेछ। त्यहाँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने यो प्रोफाइल र पेजलाई तपाईँ फलो वा लाइक गर्न सक्नुहुन्छ। जागिरसँग सम्बन्धित सूचनाको लागि www.facebook.com/jobsinhetauda Facebook page वा groups/jobshetauda Facebook group र www.jobsinhetauda.com वेबसाइटबाट तपाईँले सूचनाहरू हेर्न सक्नुहुन्छ। यसको सबै लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा दिएको छु।